लागे I'm sorry, लेकिन म सिधै भन्छु। अब तपाईँहरूले इनर्जी देखाउनु भयो भने ठिक छ, होइन भने यो मात्रै रहन्छु म। तपाईँहरूलाई मनमा लागे पनि लागोस्, नलागे पनि नलागोस्, मैले भनेको कुराहरूलाई तपाईँहरूले फलो गरेन भने काम छैन। फेरि यो गीत पनि डस्टबिनमा कचरामा टाइपको फेरि अर्को गीत बनाउँछु, तर म बनाएको बनाइ गर्छु, फेरि बनाएको बनाइ गर्छु नि फेरि, बुझ्नुभयो? लियो चाँडै सुतौँ। अब सुत्न यस्तो हो, अब म दिउँसो पनि एकछिन लाइभ आउँछु होइन, एकछिन लाइभ आउँछु, तर मैले आजै भन्नुपर्ने कुराहरू मैले आजै भनिसकेँ है, तपाईँहरूलाई आजै भनिसकेँ। दिउँसो पनि म लाइभ त आउँछु, एकछिन टाइम मिलाएर अब भोलिको लागि अब तयारी पनि गर्नु छ मलाई होइन, सबै कुरा, त्यही भएर यी कुराहरू गर्नु छ। त्यही भएर आजै म भन्दैछु यी कुराहरू गर्नुहोस्। अनि म यस्तो गर्छु, सबलाई सल्युट। साँच्चीकै मैले यत्रो घन्टा गीत गाएको, गीत सुनाएको सार्थक भएछ भन्ने सोच्छु म त्यसपछि, होइन, सार्थक भएछ। मैले तपाईँहरूलाई गीत सुनाउँछु होइन, एटलिस्ट मनमा त आनन्द त आउँछ नि होइन, आनन्द आउँछ, लाइभ गाउँछु, आनन्द त आउँछ। मैले तपाईँहरूसँग केही मागेको छु आजसम्म? केही मागेको छु? ल माग्यो भने भन्नुहोस्, मलाई यो गर्दै यो गर्दै, इभन गिफ्ट धरी गिफ्ट सपोर्ट गर्नुहुन्छ, मनले गर्नुहुन्छ होइन। मैले यो गर्दै त्यो गर्दै भनेर म आजसम्म भन्ने मान्छे नै हो। माग्ने से मर्ना भला भन्ने स्लोगनलाई जहिले दिमागमा राखेर हिँड्ने मान्छे परेँ म होइन। तर मैले पनि हजुरहरूको सबै कुरा बुझेर हजुरलाई कति भयो, कति वर्ष भयो मैले टिकटकमा गीत गाउन लागेको, तपाईँहरूलाई मनोरञ्जन दिन लागेको धेरै भयो नि त। यसको बदलामा मैले के मागेको छु? छैन नि त। र आज माग्दैछु सुरेश लामाले यो गीतलाई आगो बाल्नु पर्यो, बस यही हो। के भन्छ यसलाई, भेटी भन्छ नि, त्यही हो। आज माग्दैछु, दिनुहोस् तपाईँहरूले। टिकटकमा साउन्ड रिमुभ, ओके, त्यसलाई म गरौँला, गर्नुहोस्। यही हो बेला चिलाउने। अरू त्यो यताउति त्यो फलानाले के भन्यो, ढिम्कानाले के भन्यो, त्यसलाई कसरी मिलाउनु पर्छ, यो अदालत बनाएर कानुन बनाएर होइन, सबै एउटै ठाउँमा होइन, राम्रो होइन। अब यो कुरामा चाहिँ यो चाहिँ राम्रो हो कि अब यस्तो कुरा चाहिँ गर्नुपर्छ। अब म गीत निकाल्ने तपाईँहरू प्रमोट गर्ने, म निकाल्ने तपाईँहरू प्रमोट गर्ने। अब यसरी सुरेश लामाको साँच्चीकै भलो चाहनुहुन्छ भने यसरी सपोर्ट गर्नुहोस्। अरूले त केही हुनेवाला पनि छैन, केही पनि हुनेवाला पनि छैन कि। आज अलिस फ्यामिलीले मेरो गाना सुनेको छ, तर मेरो गाना भने अलिस फ्यामिलीले मात्रै सुन्छ भन्नुहोस् त, अलिस फ्यामिलीको नाम नसुन्नेले पनि त मेरो गाना सुन्छ, अनि ऊ पनि फेरि अलिस फ्यामिलीमा गाभिन आउँछ। फेरि हेर्नुहोस्, मेरो कुरा सुन्नुहोस् है ध्यान दिएर। आज त तपाईँले 2-4 हजार जनाले अलिस फ्यामिली भनेर एउटा तपाईँहरूले मेरो गीतमा होइन, सबै त सुरेश लामा टिकटकमा गाउँछ भनेर थाहा छैन नि त। तर युट्युब त यस्तो प्लेटफर्म हो, इन्टरनेसनल प्लेटफर्म हो नि त। टिकटक त ब्यान्ड पनि हुन्छ, के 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 हुन्छ, सबैले हेर्दैन पनि। युट्युबबाट त हामी इन्टरनेसनल्ली नेसनल्ली सबैतिर फेमस हुन सकिन्छ क्या। अनि उसले मेरो गाना मन परायो भने ऊ कहाँ आउँछ त? अलिस फ्यामिलीमा गाभिन आउँछ। यसरी फ्यामिली बढाउने हो, बोलेर होइन। बुझ्यो? फ्यामिली कसरी बढाउने हो, विशाल कसरी बनाउने हो, माया गर्ने मान्छेहरूको समूह कसरी बनाउने हो, यसरी बनाउने हो। बोलेर मात्र हुनेवाला केही पनि छैन, भनिरहेको छु है पहिलेदेखि, गरेर देखाउने हिम्मत राख्नु सबैले।
होइन, सत्य तितो हुन्छ, कतिलाई तितो लागेको होला, त्यसमा पनि I'm sorry, but सत्य कुरा यही हो र म सत्य कुरा म बोल्छु फेरि। अब यो कमेन्ट पिन गर्ने मान्छेको, अब यो पिन गर्ने मान्छेको, अब यो अब मोडरेटर बनाऊ भन्नुहुन्छ। अब मोडरेटरमा पनि यहाँ अब दुश्मनी भइसक्यो। यस्तो पाराले त फेरि म सबै मोड पनि हटाइदिन्छु, होइन? अनि मोड हटाए मोड राख, नहटाए यस्तो कमेन्टहरू पिन गर्छ। अलिकति मोडरेटरको एउटा रेस्पोन्सिबिलिटी हुन्छ, त्यसलाई पनि ध्यानमा राखेर गर्नुपर्छ। अलिकति सरम लाग्दैन मोडरेटर भएर ब्याड कमेन्टहरू पिन गर्नको लागि? अचम्म लाग्छ यार, अचम्म लाग्छ। यहाँ त पैताला पैतालामा दुश्मनले घेरेर राखेको छ, बुझ्नुभयो? ल ठिक छ, नो प्रब्लम। तर एक भ्युज भए नि बढेको छ, ठिक छ। कमेन्ट कसले गरेको होइन क्या अङ्कल, कमेन्ट गर्नेलाई it's okay, okay. Pin चाहिँ कसले गर्यो? पिन त आफ्नै मोडरेटरले गरेको होला नि त, होइन र? कमेन्ट त गरिहाल्छ नि, कमेन्ट गर्न मलाई कुनै सरोकार छैन। कमेन्ट त ब्याड कमेन्ट त आइ नै हाल्छ, होइन? टिकटकमा आएपछि ब्याड कमेन्ट पचाउन सिक्नुपर्छ। तर पिन चाहिँ कसले गरेको भनिरहेको छु म यहाँ। ठिकै छ, पनि दिन सकिँदैछ बिस्तारै पिन गर्नेको नि। ल गीत सुनौ। यस्तो कुरा मिस्टेक चल्दैन है। ल के गीत सुन्ने ल भन्नुहोस्।